यहाँ चाहिँ साथीहरू मुगी उयो के भन्छ मुगी दाल हो। यहाँ देख्न सक्नुहुँदैछ नि, मुगी दाल र चानाको दालको अब म पेस्ट बनाएर ल्याएर पकौडा बनाएर चाहिँ सब्जी बनाउँछु साथीहरू। हेर्दै गर्नुहोला है आजको भ्लग के कस्तो लाग्छ। मनपर्छ भने चाहिँ सधैँको जस्तो लाइक सेयर सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले पिसेर ल्याइसकेको छु है। अब चाहिँ म यसमा धनियाँ पाउडर, जिरा पाउडर, अलिकति हर्दी, नुन लाएर उयो मिक्स गर्छु साथीहरू। अब यहाँ हेर्न सक्नुहुन्छ सबै कुरो लगाइदिएको छु मैले। अब यसलाई चाहिँ म यसरी मिक्स गर्छु साथीहरू। एउटा हातले मोबाइल समाएकोले साह्रै अप्ठ्यारो भएको छ, एकछिन अफ गर्छु अनि त्यसपछि सबै मिक्स गरेर देखाउँछु। अब मैले साथीहरू यो सबै मिक्स गरिसकेँ। अब यसलाई चाहिँ म छोपेर राखिदिन्छु है। के अरे 3-4 मिनट जस्तो म छोपेर राखिदिन्छु। त्यतिखेरसम्म त्यति इन्जेलसम्म चाहिँ म भाँडा मोलेर आउँदैछु। चाहिँ यहाँ साथीहरू टमाटरको यो के अरे पेस्ट बनाएको छु। अब यहाँ काँचो खोर्सानी हालिदिएको छु, दोडा, अनि त्यसपछि अब चाहिँ यहाँ कराई पनि बसाइसकेको छु। यी देख्न सक्नुहुन्छ। अब चाहिँ तेल हालेर म के बनाउँछु भन्ने कुरा चाहिँ हजुरहरूले भिडियो हेर्दै गर्नुहोला अनि थाहा हुन्छ है। यसमा चाहिँ मैले साथीहरू बेसन चाहिँ एड गरेको छुइनँ है। यो चाहिँ तपाईँको चाना र उयो मुगी दालको मात्रै बनाएको हो है। अब चाहिँ यसलाई म यहाँ हाल्छु, यहाँ राखिदिनु पऱ्यो पहिले। अब यहाँ हेर्नु है, सानो सानो बनाउनु पर्छ साथीहरू, नभए नि यो के हुन्छ भने नि तपाईँको पाक्दैन क्या भित्र, त्यस कारणले सानो सानो गरेर चाहिँ यसरी बनाउनु पर्छ है। हजुरहरूले नि यो मजाले बनाएर प्याज लाएर खानुहोस्, झन् मिठो हुन्छ। तर मेरो चाहिँ प्याज लाइनँ आज, किनभने के अरे आज उयो सोमबार हो भनेर चाहिँ मैले प्याज हालिनँ है। ल यो सबै पकौडा बनाइसकेपछि अनि चाहिँ म देखाउँछु है साथीहरू। सबै हालिसकेर पकाइसकेपछि अनि देखाउँछु है। यहाँ हेर्न सक्नु यो यसरी बनिएको छ पकौडा। हेर्न सक्नुभयो नि, यस्तो नरम भएको छ हो। अब यसको चाहिँ म सब्जी बनाउँछु साथीहरू, हेर्दै गर्नुहोला है। राम्रोसँगले हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोला। त्यसपछि यहाँनिर त्यो पकौडा बनाएर राखेको तेल छ, त्यसमै म चाहिँ यो हालिदिन्छु है यो। त्यसपछि साथीहरू यहाँनिर हर्दी पनि एड गरिदिएँ मैले है। स्वाद अनुसार नुन पनि एड गरिदिएको छु। त्यसपछि यो धनियाँ पाउडर हो, त्यसपछि यहाँ जिरा पाउडर। अब यति हालिसकेपछि चाहिँ मजाले यसरी चलाइदिन्छु, यसरी चलाइदिन्छु साथीहरू। मजाले यो टमाटर, यो मसलाहरू, यो टमाटरहरू चाहिँ सबै मजाले पाक्नुपर्छ। त्यसपछि मात्रै म यहाँ रस हाल्छु है। त्यसपछि मैले मजाले चलाएपछि चाहिँ साथीहरू यसरी पाक्नुलाई छोडिदिएको छु। अब यो पाकिसकेपछि चाहिँ म फेरि देखाउँछु है। त्यसपछि चाहिँ साथीहरू मजाले अब यो फ्राई भइसकेपछि चाहिँ अब म यहाँ यो पानी राखेको छु। अघि पकौडा घोल बनाएको थिएँ नि, त्यसकै पानी हो। अब त्यो चाहिँ एड गरिदिन्छु है। यहाँ मैले चाहिँ प्याज नलाइकन बनाएको छु साथीहरू, सोमबार हो भनेर। हजुरहरूले चाहिँ प्याजलाई पनि मजाले क्रस गरेर प्याज लाएर पनि बनाउनु सक्नुहुन्छ। अब चाहिँ यो मजाले यसरी चलाइदिन्छु। चलाएपछि अनि यो रसमा चाहिँ जति बेला बोइल आउँछ नि त्यतिखेर त्यो बनाएको पकौडा एड गरिदिन्छु है। र ल त साथीहरू, त्यसपछि मैले यहाँनिर पानी हल्का बोइल हुनु अगाडि दुईटा तेजपत्ता पनि एड गरिदिएको छु है। अब यो पानी बोइल हुन्जेलसम्ममा चाहिँ म मेरो कुखुराहरूलाई पनि हुलिहाल्छु है। साँझ परिसक्यो, अब चारो दिन्छु, त्यसपछि चाहिँ हुल्छु साथीहरू। र पानी चाहिँ अलिक निकै लगाइदिएको छु मैले, किनभने नभए पकौडा चाहिँ हल्का मात्रै फ्राई गरेको छु नि त, त्यस कारणले गर्दा। त्यसपछि साथीहरू मैले यहाँ कुखुराको लागि चारो निकाल्नु थालेँ है। कुखुराहरूले चारो खाइसकेपछि मात्रै खोरमा पस्ने गर्छ, त्यस कारणले।
अब चाहिँ यता साथीहरू पानी बोइल भइसकेछ है। अब यहाँ चाहिँ मैले यसरी पकौडा हालिदिँदैछु। यहाँ हेर्नुहोस्, अब यो मजाले पाकिसकेपछि हजुरहरूलाई फेरि देखाउँछु है साथीहरू। अब यो चाहिँ मजाले यसरी चलाइदिनुपर्छ, मजाले उयो पकाउनुपर्छ साथीहरू, किनभने यो चाहिँ नि सब्जी बनाएर खाँदै, सब्जी बनाउने भनेर चाहिँ यसरी गरेको नि त, मैले हल्का फ्राई गरेको छु। हजुरहरूले चाहिँ यसलाई मतलब मजाले पकौडा बनाएर हो, केहीको अचार, टमाटरको अचार भयो, पुदिनाको अचार भयो, धनियाँको अचार भयो, त्योसँग मात्रै पनि खानु सक्नुहुन्छ है। सब्जी नबनाइकन पनि सक्नुहुन्छ यसरी खानु। ल त अब म कुखुरा, मेरो कुखुरा खोरमा पस्दैछ, म त्यो पनि अलिकति देखाइदिनु पर्यो हजुरहरूलाई। जा खोर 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 खोर, जा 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 जा, खोर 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 खोर, जा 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 खोर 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 खोर। ए साथीहरू, अब मेरो पकौडाको सब्जी बनेर रेडी भयो। ए हेर्नु सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् साथीहरू, मेरो पकौडाको सब्जी बनेर रेडी भयो है। यसरी हजुरहरूले पनि घरमा बनाएर ट्राई गर्नुहोला। यस्तो भएको छ, हल्का रस बनाएको छु, बेसी चाहिँ बनाइनँ, किनभने बेसी रसको मिठो पनि हुँदैन है। अब यो चाहिँ भातसँग खानुलाई धेरै मिठो हुन्छ साथीहरू, हजुरहरू पनि ट्राई गर्नुहोला। ल आजको हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने चाहिँ सधैँको जस्तो लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। त्यति भन्दै आजको म यो सानो भिडियोबाट बिदा लिन्छु। फेरि नेक्स्ट भ्लगमा आउँछु। त्यतिन्जेलको लागि चाहिँ नमस्कार एन्ड बाई बाई।